Toloparda.com।
पछिल्लो समय नेपाली फिल्मले दर्शक बटुल्ने क्रममा फिल्म छक्का पञ्जा पनि थपिएको छ। दिपाश्री निरौला निर्देशित उक्त फिल्मले बक्स अफिसमा आक्रामक ओपनिङ गरेको थियो। छक्का पञ्जाले एकसाथ रिलिज भएका दुई हिन्दी फिल्म बार बार देखौ र फिक्री अली तथा हलिउड फिल्म बेनहोरलाई बक्स अफिसमा पछारेको छ। मल्टिप्लेक्स सिनेमादेखि सिंगल स्क्रिन थिएटरसम्म फिल्म हेर्न दर्शकको ओहिरो लागेको रिपोर्ट प्राप्त भइरहेका छन्। वैदेशिक रोजगारीका कारण घर परिवार र समाजमा पर्ने असरको कथालाई कमेडी शैलीमा पस्किएको छक्का पञ्जामा दर्शक सुरुवातदेखि अन्त्यसम्म बाँधिएको जिक्री गर्दै पहिलो पटक निर्देशनमा हात हालेकी दिपाश्री निरौला दङ्ग रहेकी छन्। फिल्म रिलिज अगावै छक्का पञ्जाका गीत युट्युबमा हिट भइसकेका थिए भने ट्रेलरबाटै फिल्म प्रतीक्षित बन्न पुगेको थियो। दीपक राजगिरी, शिवहरि पौडेल, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत, नम्रता सापकोटा लगायतको अभिनय रहेको यो फिल्मलाई दीपक राजगिरी, दिपाश्री निरौला, निर्मल शर्मा लगायतका हास्य कलाकारहरूले नै बनाएका हुन्। हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ चलचित्र छक्का पञ्जाले एक सातामै बनाएका 6वटा रेकर्डहरू। एकै दिन 1 करोड भन्दा बढी। छक्का पञ्जाले गत शनिबार मात्रै 1 करोड भन्दा बढी रुपैयाँ कलेक्सन गरेको निर्माण पक्षले दावी गरेको थियो। यो पनि नेपाली चलचित्र इतिहासका लागि एउटा रेकर्ड नै हो। त्यसमाथि पनि यो चलचित्रले ओपनिङ दिनमै 33 लाख भन्दा बढीको व्यापार गरेको थियो। रिलिज भएको 2 दिनमा नै यो चलचित्रले 1.5 करोड भन्दा बढीको व्यापार गरेको बताइएको छ। नेपाली चलचित्रले 2 दिनमा नै यति धेरै व्यापार गरेको सम्भवतः यो पहिलो पटक हो। छोटो समयमा 3 करोड। छक्का पञ्जाले सबैभन्दा कम समयमा 3 करोड रुपैयाँको ग्रस कलेक्सन गर्न सफल भएको छ। 90 लाखमा निर्माण भएको यो चलचित्रले 5 दिनमा 3 करोड रुपैयाँभन्दा बढीको व्यापार गरेको निर्माण पक्षले बताएको छ। नेपाली चलचित्रले लगानी उठाउनै धौधौ परिरहेको यो समयमा छक्का पञ्जाले गरेको आक्रामक व्यापार आफैमा एउटा रेकर्ड हो। डेब्यू महिला निर्देशकमा सफल। टिभी सिरियलमा प्राय दीपकराज गिरी र दिपाश्री निरौला सँगै देखिन्थे, तर छक्का पञ्जामा दिपाश्री निरौलाले पर्दा पछाडि रहेर काम गरिन्। उनले ठूलो पर्दाको फिल्म निर्देशन गरेको यो पहिलो पटक हो र उनी पहिलो प्रयासमा नै सफल बनेकी छन्। अहिले चलचित्रको कथावस्तु, कलाकारको अभिनय मात्र होइन, दिपाश्रीको निर्देशन पनि बजारमा चर्चाको विषय बनेको छ। व्यावसायिक रूपमा नै महिला निर्देशक यति धेरै सफल भएको यो पहिलो पटक मान्न सकिन्छ। 7 मध्ये 6 हल हाउसफुल। छक्का पञ्जा देशभरका झण्डै 80 भन्दा बढी हलमा प्रदर्शन भइरहेको छ। यो फिल्म ओपनिङमै राम्रो व्यापार गर्न सफल पनि रहेको छ। शनिबार मात्रै यो फिल्म गोपीकृष्ण हलका 7 मध्ये 6वटा हलमा प्रदर्शन गरिएको थियो। यो 22 वर्षपछि बनेको ऐतिहासिक रेकर्ड हो। छक्का पञ्जाले भ्याली बाहिरको हलमा पनि राम्रो व्यापार गरिरहेको छ। मोफसलमा पनि नाइट सो। राजधानी बाहिरका हलहरूमा नेपाली फिल्म चल्दा नाइट सो पनि गरेको अत्यन्त कम सन्दर्भ रहेका छन्, तर छक्का पञ्जाले यसमा पनि बाजी मारेको छ। निर्माताको दावी अनुसार मोफसलका विभिन्न हलमा यो चलचित्रका लागि नाइट सो गरिएको थियो। निर्माण पक्षका अनुसार राजधानी बाहिरका प्राय सबै हल मंगलबार नाइट सो लागेको थियो। फिल्म हेर्न 3 पूर्व प्रधानमन्त्री। त्यसो त नेपाली चलचित्रमा राजनीतिमाथि व्यङ्ग्य गरिएकै हुन्छ, नेताहरू पनि चलचित्रबारे कहिलेकाहीँ कुरा गर्ने गर्छन्, तर नेपाली राजनीति र सिने क्षेत्रको सम्बन्ध त्यति बलियो भने छैन। हलमा नेपाली चलचित्र लागेको कैयौँ दिनसम्म पनि नेपाली नेताहरू हलसम्म पुगेका घटना अत्यन्तै कम सुनिन्छ। तर छक्का पञ्जा हेर्न भने पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, झलनाथ खनाल र माधव कुमार नेपाल हलसम्म पुगेका थिए। उनीहरूले राजधानीको बिग सिनेमामा फिल्म हेरेका थिए। त्यति मात्र होइन, केही दिन यता दर्जनौं नेताहरूको फोन आएको पनि निर्माण पक्षले बताएको छ। अब हामी तपाईलाई देखाउँदैछौँ यसै चलचित्रसँग सम्बन्धित कलाकारहरू र निर्देशक दिपाश्री निरौलासँग गरिएको कुराकानीको केही अंशहरू।
वास्तवमा मेरो काँधमा ठुलो जिम्मेवारी छक्का पञ्जाको जुन निर्देशक मलाई मेरो टिमले सुम्पियो र मैले गरेका काम एकदमै राम्रो, एकदमै सशक्त कसरी हुन्छ, अझै योभन्दा पनि बोल्ड तरिकाले म अगाडि प्रस्तुत हौँ त्यो भन्ने छ। तर प्लानिङ गरेर म बाँच्दिनँ कहिले पनि, जे हुन्छ त्यो मजाले पचाउने खालको मान्छे हुँ। प्लानिङ गऱ्यो भने पुगेन भने दुःखी हुन्छु, किन दुःख भएर बाँच्ने, यत्रो वर्ष त जिइराख्यो भने अब बाँच्यो भने 23-30 वर्ष बाँचौँला। वास्तवमा म भदौ महिनामा दुईचोटि जन्मिएँ, भदौ 7 गते जन्मेँ अनि भदौ 24 गते जन्मिँदैछु, किनभने मेरो त्यो डेब्यू फिल्म हुन्छ। त्यसरी मलाई विशेष गर्ने, मलाई ब्लेस गर्ने आफ्नो ठाउँमा छ। छक्का पञ्जाका शुभकामना, तिमीलाई राम्रो होस्, फलोस् फुलोस् भनेर जुन खर्चिनु भएको छ नि शब्दहरू, त्यसको लागि सबैलाई thank you. र हाम्रो पनि एउटा के उद्देश्य रहन्छ भने हामीले राम्रा कामहरू, एकदमै चुनौतीपूर्ण कामहरू सम्हालिरहेका छौँ। त्यो कामलाई सक्सेस गराउनको लागि सबभन्दा ठुलो कुरा माया हो। माया भनेको ऊर्जा हो, त्यो ऊर्जा तपाईँहरूले दिइरहनु भएको छ, त्यसको लागि त्यही सम्झेर हामीले काम गरिरहेछौँ।
मेरो जोडीमा चाहिँ हाम्रो नम्रता सापकोटाजीले अभिनय गर्नुभएको छ। उहाँ चाहिँ टुप्पी बाजे भनेपछि एकदम प्रभावित हुने होइन। हामी चाहिँ अलिक, म चाहिँ सोझो बाहुन, त्यस कारणले उहाँले नै एकदम मन पराउने रोल छ। पछि एउटा प्रसङ्ग गइसकेपछि मैले पनि मन पराउँछु, तर त्यहाँ फेरि विविध कारणहरू आउँछन्, छुट्टिनुपर्ने कारणहरू हुन्छ, अन्त्यमा गएर फेरि मिल्छ, त्यस्तो खालको छ। हामीले चाहिँ डबिङ गर्दाखेरि अहिले पनि हेर्दाखेरि दिपकजी नि तपाईँ त सिरियस बढी गर्दो रहेछ यार, रौनी हाल्ने भन्ने भन्नुहुन्थ्यो, तर छोटो छ, अलिकति एउटा सेन्टिमेन्ट भावनात्मक सिन पनि छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विदेश हिँड्नुपर्छ। सबैको विदेश किन हिँड्छन् त मान्छे भन्दा सबैको रिजन छ,
आफ्नो आफ्नो कारण हुन्छ, आफ्नो आफ्नो भने जस्तै होइन। खास चलचित्र हेर्नुपर्ने दर्शकले कारण चाहिँ के हुन्छ? एउटा त हाँस्न, त्यो बाहेक कारण के छ?
होइन। जुनै पनि चलचित्र होस् अथवा कार्यक्रम होस्, मनोरञ्जन लिनुपर्ने मान्छेको स्वभाव हुन्छ। मान्छे आफैमा सबै कुरामा पूर्ण हुँदैन। कहिलेकाहीँ मान्छेहरू चाहिँ नचाहँदा नचाहँदै भावुक बनिरहेका हुन्छौँ। दैनिक क्रियाकलाप, गाडी जाम, बाटो धुलो, पानी छैन, बत्ती छैन, यी सबैले मान्छे इरिटेसन हुन्छ। त्यसले गर्दा मान्छेले मनोरञ्जन खोज्छ। अनि मनोरञ्जन यसो हलमा गएर फिल्म हेर्दाखेरि पनि त्यो खालको मनोरञ्जन पाउँछ मान्छेले, एकैछिन पनि दुःख पीडा बिर्सिन्छ। त्यसैले मान्छेले चलचित्र हेर्छ, गीत सङ्गीत सुन्छ र त्यसै अन्तर्गत फिल्म हेर्ने हो। र हाम्रो फिल्म चाहिँ मनोरञ्जनको लागि र विशेष गरी हाँस्ने, किन हाँस्ने भन्नु होला भने अब हामी, म भएँ, मैले पनि केही त हँसाउनु पर्यो पर्दामा। दिपकजीले सबैलाई न्याय गरेर रोल दिनुभएको छ। दिपकजी स्वयं आफै उहाँले नसुहाउनु भएको छ। किरण दाई, शिवरी दाई, वसुन्धरा भुषाल लगायत बुद्धिजी हुनुभयो, अर्को माग्ने बुढा, त्यसै गरी सबैजना हाँस्य कलाकार मिलेर केही न केही होइन, कसैलाई अब जस्तो हजुरलाई मेरो रोल मन नपर्न सक्छ होइन, उहाँलाई माग्नेको मन नपर्न सक्ला, तर सबै समग्रमा मन नपर्ने भन्ने हुँदैन। त्यस कारण हाम्रोमा चोइस छ, भेराइटी छ र सकभर अत्यन्तै राम्रो काम गर्ने प्रयास गरेका छौँ। पहिलो प्राथमिकता हँसाउने, तर फेरि हँसाए हँसाए ताइन त्यही गरेर हाँस्य सिद्धे भन्ने पनि होइन, केही एउटा सन्देश, एउटा केही छाप पनि होस्, अहिलेको परिवेशलाई समेटौँ भनेर वैदेशिक रोजगारमा जानेहरूको नि पीडा पनि नभनौँ, त्यो प्रसङ्गहरू त्यो राखेर बनाइएको हो।
तपाईँहरूले पछिल्ला दुईटा चलचित्रलाई गाउँमा केन्द्रित गर्नुभएको छ होइन? अघिल्लो चलचित्र र यो चलचित्र गाउँमा नै जानुपर्ने कारण अथवा गाउँकै स्टोरी मात्र भएर हो या तपाईँहरूलाई एउटा गाउँले नै परिवेश मनपर्छ?
होइन, परिवेश गाउँले पनि अहिले पछिल्लो समय रुचाइएकै हेर्नुहोस् न, हर चिज अर्ग्यानिक आयो। पहिले गाउँतिर ढेँडो खानु पऱ्यो भने मान्छे झ्याल ढोका थुनेर खान्थे, गरिबले ढेँडो खान्थे। म स्कुल जाँदाखेरि हामी कोदाको ढेँडो खाने होइन, कोदाको ढेँडो त हामी अभियसली खान्थ्यौँ। अनि अब त्यो ब्रस रस गरेर पनि भ्याइदिन्थ्यौँ, कहिले त ढेँडो खाने बित्तिकै भ्याइहाल्नु पर्थ्यो। अनि यहाँ गएर साला कोदा ढेँडै भन्थ्यो कि हामीलाई, अनि लुकेर आज कोदा ढेँडो खाएपछि दाँतै नदेखाउने टाइपको हुन्थ्यो कि हामी। त्यो कारणले त्यो खालको परिवेश थियो पहिले। तर अहिले फेरि ठ्याक्कै त्यही कोदो पैसा तिरेर धनीले खाने भयो भनेपछि अहिले सबै चिज हेर्नुहोस्, सबै चिज हर चिजमा अर्ग्यानिक खोजी छ।
सबैभन्दा महँगो
र पछिल्लो समय चलचित्रहरू पनि गाउँमै बनेका रुचाइयो, गीत सङ्गीत पनि हेर्नु, सूर्य थैली भन्ने गीतलाई 1 करोडभन्दा बढीले हेरेर एउटा रेकर्ड राखिदिनु भयो, रुचाउन थालियो। यी तिजको गीतको त अलाड हुन थाल्यो। भनेपछि अब फेरि पुरानो चिजमा मान्छेहरू फर्केका छन्। र हामीले नि सल्लाह गर्दाखेरि गाउँले कथा ल्याउँ भनेर दुईवटा करिब करिब गाउँले, अब छयगन छ त करिब सहर बेस नै थियो, वडा नम्बर 6 नि गाउँले थियो, अनि यसलाई पनि गाउँमा लगेको हो र कथा पनि त्यही प्रकारको भएको हुनाले हो।
भनेपछि हामीले कोदोको ढेँडोलाई लोकल कुखुराको झोलमा मिसाएर खाएको जस्तो बुझ्न सक्छौँ।
एकदम एकदम सही हो, त्यही टेस्ट पाउनुहुन्छ एकदमै।
तपाईँलाई नै हेर्न आउनुपर्ने एक दुईवटा कारण भनिदिनुहोस् न दर्शकलाई।
खोइ अब मैले हँसाउँछु भनेर भनिरहँदा अरूलाई नहाँस उठ्न सक्छ र म सकभर मान्छेहरूलाई चाहिँ कुनै पनि नचाहिने फाल्टु कुरा नगरिकन समसामयिक कुरामै हँसाउँ भन्ने पनि मेरो प्रयास रहन्छ। र म मान्छेलाई हँसाउन कम हँसाइछु भने पनि अब निराश चाहिँ बनाउँदिनँ, अब रुवाउँदिनँ भनौँ भने त मैले रुवाउनु पनि पर्छ, कलाकार हुँ, भावुक पनि बनाउँछु। त्यस कारणले हामीले मनोरञ्जन दिने हो। मैले मान्छेलाई एकैछिन भए पनि मनोरञ्जन दिन्छु, मनोरञ्जनको माध्यम हो, इन्टरटेनमेन्ट दिन्छु, मनोरञ्जनका लागि आउने हो।
निकै व्यस्तताका बिचमा हामीसँग आउनुभयो, हामी निकै खुसी छौँ र तपाईँको चलचित्र छक्का पन्जाको सफलताको शुभकामना पनि दिन चाहन्छ ठुलो पर्दा टिभी।
धेरै धेरै धन्यवाद, ठुलो पर्दा टिभीले मलाई यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सँगै छौँ, अब हामी मिडियाकर्मी, हामी सबै मिल्नु नि पर्छ, चलचित्र क्षेत्रलाई माथि लानु पर्छ। हाम्रो छक्का पन्जालाई पनि तपाईँहरूले हेरेर एउटा राम्रो चाहिँ समीक्षा गरिदिनुपर्छ। हामीले यस्तो काम गर्छौँ जुन काम हामीले रुचाएर हुँदैन, अरूले रुचाउनुपर्छ।
एउटा कमेडी फिल्म हो होइन, डेफिनेटली सबैजना कमेडी गरिराख्नु भएको छ। मेरो क्यारेक्टर कस्तो छ भने त्यो कमेडी फिल्म भइरहेको बेला, कमेडी सिन्सहरू भइरहेको बेला एउटा इमोसनल सिन्स थप्ने हो मेरो काम चाहिँ। अब जतिखेर नि अडियन्सलाई हँसाएको हँसा गर्नु भएन होइन, अलिकति मन छुवाउनु पनि पऱ्यो नि। सो अलिकति त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ होइन, अलि रोना धोना भएको सो त्यस्तो छ।
पक्कै पनि गाउँमा सुटिङ भएको छ, गाउँले युवती नै।
एकदम एकदम सबैजना त्यहाँ, सबैजना गाउँले हुनुहुन्छ त्यहाँ, म मात्र होइन।
स्टोरी कस्तो हो फिल्मको?
एकदमै राम्रो स्टोरी छ होइन। अब त्यो चाहिँ फिल्म आएपछि तपाईँहरू हेर्नुहोस् अनि जज गर्नुहोस्। अब अहिले त म सबै भन्न सक्दिनँ, मेरो क्यारेक्टर चाहिँ म भन्न सक्छु, अलिअलि मैले खुल्लाइ पनि सकेँ होइन। तर अब यो एउटा विदेश जाने हुन्छ नि अहिले चलन चल्ती, त्यसमा सम्बन्धित छ अलिकति।
तपाईँ खास कसको प्रेमिका, श्रीमती? थुप्रै कलाकार हुनुहुन्छ नि,
हजुर हजुर, त्यो अब
माग्ने बुढा मुन्द्रे अथवा बाहुन बाजे होइन,
होइन, त्यो पनि एउटा सरप्राइजै हो भनौँ न, किनभने म धेरैजनासँग लिङ्कअप छु कि, सो अब मैले यही हो भन्न सक्दिनँ।
दीपक राजगिरी। त्यहाँनिर केदारजीले एउटा डायलग छ नि कान्छोरको, उहाँको डायलग तपाईँले भन्न सक्नुहुन्छ जुन ट्रेलरमा आएको छ?
कहाँ उहाँको कपी कहाँ गर्न सक्छु त म, सक्दिनँ। होइन, उहाँ मेरो जस्तै मेरो डायलग उहाँले बोल्न सक्नुहुन्न, त्यसरी उहाँको डायलग मैले बोल्न सक्दिनँ।
तपाईँको आफ्नो कुनै एउटा डायलग जो भन्न मिल्छ?
हेर्नु, डायलग मैले अब यसरी पब्लिकमा भन्न मिल्ने भएको त ट्रेलरमा पनि आउँथ्यो होला होइन, because हामीले एकदमै नखुलाएकै हो क्या त्यो। हाम्रो जुन डायलग्सहरू हामीले बोल्यो भने नि सबै कहानी फ्ल्यास हुन्छ क्या, त्यही भएर पनि ट्रेलरमा नराखेको डायलग्सहरू।
तपाईँकै लागि, तपाईँकै कारण, तपाईँकै फ्यानले छक्का पञ्जा हेर्नुपर्ने आधार के के छन्?
फर्स्ट त यो मेरो लागि मात्र होइन होइन, मैले मात्र मेहनत गरेको छैन, यहाँ धेरैजनाले मेहनत गर्नुभएको छ होइन। सो फिल्म एकदमै कमेडी छ, एकदमै रमाइलो छ, फ्यामिली फिल्म हो होइन, सबैजनाले हेर्न सकिन्छ फिल्म। अब हामी जस्तै एन्टरटेनमेन्ट खोज्न जान्छौँ नि, त्यो फुल अन प्याकेज पाउनुहुन्छ अडियन्सले होइन। सो एन्टरटेनमेन्टको लागि हेर्न जाने हो भने मजाले गए हुन्छ, दिल खोलेर मजाले, तपाईँको त्यो 300 रुपियाँ पनि वर्थ it छ होइन त्यो फिल्मको लागि। अनि अर्को कुरा चाहिँ राम्रो राम्रो गीतहरू छ, अनि सेन्स अफ ह्युमर छ। सो कतिपय डायलग्सहरू छ जुन तपाईँले फिल्म हेरेपछि रियल लाइफमा तपाईँलाई पनि युज हुन्छ होइन, सो त्यसको लागि पनि हेर्न जान सक्नुहुन्छ।